साथी हो दसैँ आयो अरे होइन। दसैँ आए पनि के गर्नु, मलाई दसैँ आए जस्तो लागेको छैन। दसैँ मान्छे के के गर्छन्? मासु खान्छन्, चङ्गा उडाउँछन् अनि तास खेल्छन्। न मलाई तासै खेल्न आउँछ, न मलाई चङ्गै उडाउन आउँछ, न मलाई मासु नै खान आउँछ। खान त आउँछ तर मासु नै छैन। कफी खाँदै बस्नुपर्छ। अब के भन्नु र, दसैँ आए जस्तो पनि लागेको छैन, गाह्रो छ। कफी पनि खानुपर्छ, त्यही पनि तातो रहेछ। आया मुख मात्र पोलो। ओहो, मामुलाई उता छ, उता छोपिरहेछ, पूजा गर्दै हुन्छ। ओम भर्गो देव सतीमै धियो यो न प्रचोदयात् भन्दै चिबियान मैले गर्छु। दसैँ आएको अरे, बाहिरको हालत हेरौँ, बाहिरको हालत हेरौँ न। इग्नोर that धेरै साउन्ड है, त्यहाँ उता खेत जोत्दैछन्। दसैँ अरे, दसैँ चाहिँ यस्तै छ हाम्रोतिर, आकाश यस्तो छ होइन। अब झापा अर्जुनधारातिर हाम्रो आकाश यस्तो छ दसैँमा। भोलि टिका छ, भोलि टिका छ, भोलि माउलाई जानु छ टिका लाउन। तर के गर्नु दसैँ जेसुकै होस् है, माथिको यो आकाश फेरि आइन्छ, कफी खाइन्छ, कफी खाएर के पो गर्नु छ। अस्ति नैको दिन बुइनी, अस्तिको दिन बुइनी गई पहाड पाँचथरतिर, त्योभन्दा 2 दिन अगाडि सायन गयो पहाड, भाइ गयो पहाड पाँचथरतिर, दुईजना दिदीभाइ गएका छन् पाँचथरतिर। अनि मामु र म छौँ घरमा। मामुको कोठाको पर्दा गलेचा छ उहीमा, हो त सबै धोइसक्यो हिजो। अस्ति नैको दिन बुइनी गएकै दिन हो, त्यतिखेर मेरो कोठाको पर्दा, मेरो कोठाको गलेचा अनि तन्दाहरू धोएको, यानि कि घरमा मेन मेन सामान धोइयो। त्यही त हो नि, अब सिटिङ रुम र बेडरुमको मेन मेन सामान अब त्यति हो, त्यति धोइयो। अब नर्मल लुगाहरू धुनै पर्ने हुन्छ, घर बढार्नै पर्ने हुन्छ, त्यो अर्को कुरा हो। ह्याप्पी दसैँ। यस्तै हो जिन्दगी, यस्तै चल्दैछ। म 2 दिन भिडियो बनाइनँ किनकि मलाई भिडियो बनाउन अल्छी पनि लागिरहेको थियो र मलाई अल्छी नै लागिरहेको थियो अरूभन्दा नि, त्यही भएर आजदेखि भिडियो बनाउँदैछु। आज नौ दिन यानि कि नौ दुर्गा भवानीको आज दसैँको नवमी, दसैँको नवमी, भोलि दशमी, भोलि टिका, भोलि टिकाको दिन पानी पर्यो भने त स्वाहा। अब यो के गरेको होला भनेर सोध्नु हुने महानुभावहरूले चाहिँ म भन्न चाहेँ कि दसैँ आए जस्तो नलागे पनि दसैँ त आएको छ। चिउरा र केरा लान आँटेको उता पूजा। लु मैले लिएर हिँडेँ, मामु मैले ल्याएँ, कहाँ राखौँ? यो चाहिँ हाम्रो मन्दिर अनि उहाँ चाहिँ हाम्रो पुजारी। पुजारी मन्दिर चल्दैछ, जिन्दगीमा यस्तै चल्दैछ। अब बस्नु त्यहाँ काम छैन। म मूर्ख मान्छे, चिउरा पनि धेरै ल्याएँ, केरा पनि नसोधरी ल्याएँ। यस्ता छन् घरका जेठा पुत्र, बसिरहेछन् कुनामा, खान्छन् दुनामा, अनि काम गराएको पनि आधी आधी गर्छन् अनि छोड्छन्। यस्ताले गरी खालान्, खाएको खाइयो। यस्ताले कफी मात्र खान्छन्, पानी मात्र खान्छन्, भात मात्र खान्छन्, गरी खाँदैनन्। बरु बसेर खान्छन्, गरेर खाँदैनन्। अब यो के लाउने अनि यहाँ हाल्ने अनि के गर्ने मलाई पनि थाहा छैन। सो गाइज होइन, जस्ट इमेजिन होइन, यतिमा चाहिँ मासु होइन, अनि यतिमा चाहिँ मासुको ग्रेभी, अनि यहाँ एउटा कागती, अनि यो चिउरा मोल्दै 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 अनि यस्तो गरेर गुप्प खानु पाए कस्तो हुन्छ है? सोच्नै पर्दैन छैन। खसीको मासु ल्याउँ भन्दा मामुलाई चल्दैन प्रेसर भएर, म एक्लै के खानु, कुखुराको मासु ल्याउन अल्छी लाग्छ। पिस्ता फुटाउने हो, यहाँ डस्टबिनमा खुट्टा हाल्ने हो, अनि।
बाई बाई, के भन्नु अरू त। मान्छेले भन्छन् नि मलाई दुःख छ, मलाई पीडा छ, मैले यो खान पाइनँ, मैले त्यो खान पाइनँ भनेर। सबभन्दा दुःखको पीडा के हो थाहा छ? यदि तिमीले दही खाने इच्छा गरेछौ, दुध छ, अलिकति जोडन छ, राति दही जमायो तर दही जामेन, त्यो हो क्या सबैभन्दा ठुलो दुःखको पीडा, अरू केही नै होइन। हो कि होइन भने त तीमाथि तपाईँले घरमा यदि के को भन्दा छोपेर राख्नुभएको रहेछ, फर्सीको सब्जी बनाउनु भएको छ र दही जामेको छैन, अनि त्यो दही र फर्सी मिलाएर खाएको पहिलाको हिजो अस्तिको कुरा सम्झिँदै खानु पर्दा दुःखको क्षण अरू कुनै पनि हुन सक्दैन, किनकि तपाईँको घरमा दही जामेको छैन। त्यही भएर दही जमाऊ, दही खाऊ फर्सी हालेर। दही पनि खान पाइएन फर्सीसँग। दसैँको बेला मासुको त कुरै छोडिदिउँ, जब घरमै जमाएको दही त खान पाइँदैन नजमेर। रह्यो कुरा अर्को भनेको यो खाइसकेपछि यो फोहोर अनि यताको बढार कुरा अनि यो कोठाको बिर्सिने कुरै आएन, बढार कुरा यो गर्दा गर्दै ढाड पर्लक्कै, हात पर्लक्कै, जिउ पर्लक्कै मान्छे सकिन्छ। गरिदेऊ न कोही आएर गरिदेऊ न, हौ गरिदेऊ।
हाम्रो पनि सबै उता कुटमेर झाऱ्यो।
दसैँमा पानीको प्रकोपले मान्छेलाई पार्दैछ झिलिमिल्ली।
मैले अस्ति यो लगाएको, अब म दसैँ पछाडि तिहार टिकाउँछु भन्नु। मेरो त हतपति आउँदैन नि त।
मेलो मेसो के छ ठिक्क पार्दै गरौँ।
उहाँ भाइ आउनुभएको छ, के चाहिएको छ पल्लो घर।
त्यो निचे दोकानमा मेरो कपाल दामी छ।
अनि मै गरिदिउँला न, आउनु न मेरोमा। झ्याल सबै खुला, तल झ्याल खुल्ला तल।
पानी आयो, खुलै छ। ऊ परबाट, ओ परबाट पानी आउँदैछ। यहाँ उज्यालो भइसक्यो। अबै साँच्चीकै उज्यालो भयो त, उज्यालो भयो त। ए ल, म त यहाँ माथि उभिरहेको थिएँ, तलै जाउँ होला। बे होइन, पानी पर्दैछ। अनि पानी परेर मैले उतापट्टिको ढोका अनि यता सबैतिरको झ्याल लगाएको छ। अनि यहाँ हेर्नुहोस् त, झ्याल लाए पनि पानी झ्यालमा, ए झ्यालभरि पानी त्यस्तो आइरहेको छ। चाहिँ ढोका खोलेर हेरौँ ल, त्यो ढोका खोलेर हेरौँ त। अहिले टाइम ल्याप्स बनाउँदै थियो उता, सबै पानीले मोबाइललाई पानीले कुट्यो अनि भित्र भागेको म। पानी पानी यहाँ स्विमिङ पुल भइसक्यो यहाँभित्र। ए कुटो कुटो पानीले कुटो। त्यही भएर यस्तो बेलामा बाहिर निस्किनु हुँदैन, नभए मोबाइल पनि भिज्छ, मान्छे पनि भिज्छ। अलिकति भिज्यो, मोबाइल पनि छ्याक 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 छिटा परेछ लु। त्यही भएर स्टेज।
पोहोर सालको दसैँमा चिची खाएँ, अझसम्म चिची खाएको छैन। कस्तो चिची खानु मन लागेको छ बुवा। बाबा, यसपालिको दसैँमा म नाना लाउँदिनँ। नाना किन्ने पैसाले मलाई धेरै चिची ल्याइदिनुहोस् है।
सो गाइज होइन, खानेकुरा सबै रेडी भइसक्यो होइन। अब कति बज्यो एकछिन टाइम हेरौँ ल म। 5:23 भएछ होइन। खानेकुरा सबै रेडी भइसक्यो। अब मामु उता परतिर जानुभएको छ पल्लो घरमा, एकछिन के गफ गर्न काम गर्ने के हो के गफ गर्न, अब कामै के हुन्छ र गफमा जानुभएको छ होइन। अब यहाँ भात र सब रेडी भइसक्यो। अब त्यहाँ बसेर खाने, एकछिनमा खाने, एकछिनमा होइन, अहिले होइन, एकछिनमा खाने। आजको लागि भिडियो दिएन, भोलि टिका, भोलि मावला जाने, मावला गएर टिका लाने अनि अलि दिएको दक्षिणा थाप्ने अनि आउने। आजको लागि यो भिडियोलाई यति नै राखौँ। Thank you for watching. ल बाई बाई, भोलि भेटौँ ल, भोलि टिका दिन भेट्ने।